नमस्कार, यो हो न्यूज 24 टेलिभिजन, न्यूज 8 मा स्वागत छ। मुलुक संक्रमणबाट गुज्रिँदै गएको छ। राजनीतिक दलहरूबीच लोकतान्त्रिक पद्धति नहुँदा दलीय चरित्रमाथिका प्रश्नहरू थप पेचिला बन्न पुगेका छन्। लामो समयदेखि अवरुद्ध बनिरहेको संसद खुलाउन सरकारले खास पहल गरेको छैन। सभामुखको प्रयासले पूर्णता पाउने स्थिति पनि बन्न सकेको छैन। संसद लामो समयसम्म अवरोधको स्थितिमा पुग्नु, सुशासनको सवालमा उठाइएका प्रश्नलाई राजनीतिक क्लिन चिट दिनुले सर्वसाधारणमा शङ्का, प्रश्न र आक्रोश स्वाभाविक बढेको देखिन्छ। संसदमा देखिन थालेका अमर्यादित व्यवहार, सभामुखमाथि लागिरहेको पक्षधरताको आरोप र संसदीय राजनीतिमाथि फैलाइएको घृणाले मुलुक विग्रह र विद्रोहमा जाने खतरा हुन जान्छ। राजनीतिक दलहरूले आफैलाई सर्वशक्तिमान ठानिराख्नु पनि गलत हुन सक्छ। प्रचण्ड बहुमत ल्याएर निर्वाचित भएका कैयौं देशका शासकहरू अर्को देशमा गएर शरण लिनु परेको दृष्टान्त छरपष्ट छन्। बंगलादेशकै तत्कालीन प्रधानमन्त्री शेख हसिनालाई स्मरण गरे धेरै कुरा प्रष्टै हुन्छ। शासकलाई भगाएर वा लखेटेर सबै प्राप्त हुने हो, यसको पनि प्रष्ट दृष्टान्तहरू भने देखिनन्। तर अस्थिरता, गरिबी, अशिक्षा, बेरोजगारी र समृद्धि सपना तुहिन भने काफी नै हुन्छ। यस्ता तमाम विषयमा जनताले चाहेको परिवर्तनमा राजनीतिक दलहरूले सचेततापूर्वक निकास दिन आवश्यक छ। सरकारले संसद सञ्चालनका लागि खास कदम चाल्न नचाहँदा समेत शङ्काहरू उब्जिएका छन्। कांग्रेस नेता समेत रहेका गृहमन्त्री रमेश लेखकमाथि लागेको भिजिट भिजा प्रकरणको आरोपमा छानबिन समिति बनाउनुमा सत्तापक्षको आनाकानी जनताले शङ्काको नजरले हेरिरहेका छन्। यस्ता विषयमा सरकारले सुशासन कायम गराउनका लागि पनि पारदर्शी शैली अपनाउनु उत्तम हुनेछ। लामो समय मुलुकलाई प्रजातन्त्रमा ल्याउन भूमिका खेलेको कांग्रेस जस्तो लोकतान्त्रिक पार्टीले पनि संसदलाई लामो समयसम्म बन्धक बनाउनु उचित हुन्न। सरकारले पहल नगरे पनि यसको समाधान सबै राजनीतिक दल, सभामुख र जिम्मेवार पक्षले तत्काल खोजुन्। लोकतन्त्र र संसदीय मान्यतालाई बलियो पार्नेमा ध्यान सबैले दिउन्।
अब न्यूज 8का हेडलाइन्स। भिजिट भिजा प्रकरण विवादपछि संसद बैठक बिहिबारसम्मका लागि स्थगित। रासपाको निलो स्कार्फले संसदीय मान्यतामाथि प्रश्न भन्दै सत्ता पक्ष क्रुद्ध, सभामुखमाथि समेत गम्भीर प्रश्न।
तपाईहरुले अहिलेको अवरोध चाहिँको कुरालाई हेर्नुभयो भने यो अवरोध रहिराखिदियो हुन्थ्यो भन्ने सरकारको नेतृत्व चाहन्छ।
भिजिट भिजा प्रकरणमा दुई बुँदे सहमतिपछि माओवादी राजनीतिक रूपमा रक्षात्मक। सदन खुलाएपछि के गर्ने भन्ने अन्यलता बढ्दै अवरोध सरकारले नै हटाउन नचाहेको प्रचण्डको आरोप।
कोही पनि सहमति कायम गर्न नदिने, एकले अर्कोलाई शत्रुतापूर्ण ढङ्गले लैजाने, एकले अर्कोलाई विस्थापित गर्ने, एकले अर्कोलाई द्वन्द्वमा धकेल्ने चाहिँ।
राजनीतिक घटनाक्रममा फेरबदलको संकेतसहित कांग्रेसले बोलायो आकस्मिक केन्द्रीय कार्यसमिति बैठक। बैठक बुधबार बिहान बस्ने, गृहमन्त्री फिर्तादेखि सरकार ढल्ने हल्ला चर्चामा। मध्यपूर्वमा तनाव बढेपछि सरकारले बनायो नेपाली नागरिकको सुरक्षादेखि उद्धारको कार्ययोजना। नेपालीको सुरक्षामा बहुआयामिक तयारी, युद्धको प्रत्यक्ष प्रभावमा नेपाल पर्ने निश्चित। र ऊर्जा क्षेत्रलाई सिद्ध्याउने गरी सरकारले बजेट ल्याएको भन्दै पानको चर्को विरोध। निजी क्षेत्रले उत्पादन गरेको विद्युत खरिद बिक्री अन्यल पारेको आरोप, पिपिए रोकेकोमा पनि असन्तुष्टि।
ढोका लगाइदियो, अब कहीँ जाने बाटो बनाएन, अब फोरेर निस्किनु पर्ने हो कि झ्याल फोरेर निस्किनु पर्ने खालको।
हामी निरन्तर न्युजमा छौँ। विवाद र तनावका बीच संसद बिहिबारसम्मका लागि स्थगित गरिएको छ। प्रतिनिधि सभा मर्यादा, संसदीय मान्यता र लोकतान्त्रिक पद्धति बाहिर जाने खतरा बढ्दै गएको छ। सांसदहरूले संसदभित्र देखाइरहेका व्यवहार, प्रदर्शन गरिरहेको शैली र संसद सञ्चालनबारे देखिन थालेका जटिलता र सभामुखको नैतिकतामाथिका सवाल गम्भीर बन्न थालेका छन्। यस्तो अवस्थामा चलिरहेको संसद मर्यादित बन्न सक्ला? एक रिपोर्ट।
प्रतिनिधि सभा रोचक विवादमा फस्दै गएको छ। प्रतिनिधि सभामा राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले लगाएको निलो स्कार्फले संसदमा केही समय बाजा बाज्ने चल्ने स्थिति बन्यो। भिजिट भिजा प्रकरणको विरोधमा रहेका रासपाका सांसदहरूले निलो गम्छा लगाएर पुगेपछि कंग्रेसले नियमापत्ति गर्यो। कंग्रेसले निलो स्कार्फले संसदमा मर्यादित पोसाकमा उपस्थित हुनुपर्ने विषयलाई इन्कार गरेको जिकिर गरिदियो।
यो संसदमा अहिले केही मान्य सदस्यहरूले यो जुन स्कार्फ लाएर आउनु भएको छ, यो मर्यादित पोसाकभित्र पर्छ कि पर्दैन? र यसरी भोलि कोही यहाँ हाफ प्यान्ट मात्रै लाएर आउने, भोलि कोही चाहिँ के छ भने जथाभावी ड्रेसमा आउने, जे पनि लाएर आउने गर्न थाल्यो भने त्यसलाई चाहिँ संसदको मर्यादाभित्र राख्ने कि नराख्ने? सम्माननीय सभामुख महोदय, यस्तो किसिमको व्यवहार गर्ने माननीय सदस्यहरूलाई सभामुखले चेतावनी दिने र संसदबाट निष्कासन गर्ने व्यवहार कारवाही पनि गर्न आवश्यक छ भन्ने कुरा म सम्माननीय सभामुख महोदयको ध्यान आकर्षण गर्न चाहन्छु।
कंग्रेसको नियमापत्ति लगतै सभामुखले बैठक नै स्थगित गरिदिए।
माननीय सदस्यहरू, अब प्रतिनिधि सभाको अर्को बैठक आजै 30 मिनटपछि बस्ने गरी यो बैठक स्थगित हुन्छ।
कुनै पार्टीका सांसदहरूले यसरी नै आफ्नो पार्टीको रङसँग मिल्ने स्कार्फ भिरेर विरोधमा उत्रे संसदीय मर्यादा कायम हुन्छ? यो गम्भीर सवाल बन्न पुगेको छ। तर निलो स्कार्फ लगाउनुलाई राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले कुन नियमापत्ति हो भन्दै प्रतिप्रश्न गरिरहेका छन्।
त्यो कहाँ कुन नियमको आपत्ति हो भन्ने कुरा चाहिँ थाहा हुनु पर्यो। नियमापत्ति भने यतिकै उठेर आफूलाई जे मन लाग्यो त्यो होइन। प्रतिनिधि सभा नियमावली अनुसार कुन नियमको आपत्ति हो त्यसलाई नियमापत्ति भनिने हो।
रासोपाले भिजिट भिजा प्रकरणमा छानबिन समितिको माग गर्दै संसद अवरोध गरिरहेको छ। रासोपाले भिजिट भिजा प्रकरणलाई अनुसन्धानको दायरामा ल्याउनु पर्नेमा जोड दिँदै आएको छ।
भिजिट भिसाको आवरणमा ट्राभल एजेन्सी, एयरलाइन्सहरू, अध्यागमन विभाग र गृह मन्त्रालय समेत संलग्न एक ठूलो ऱ्याकेट मार्फत मानव तस्करी, भ्रष्टाचार र सङ्गठित अपराध जस्ता निष्कृष्ट गतिविधि खुलेआम भइरहेको तथ्य बाहिर आएको सबैलाई थाहा छ। यसले हाम्रो इज्जत र गरिमा मात्र होइन, अन्तर्राष्ट्रिय जगतमा पनि देशको साख धुमिल बनाएको छ। हामी यस्ता अपराधिक क्रियाकलाप विरुद्ध निरन्तर हामी सदनमा आवाज उठाइरहेका छौँ र हामी आन्दोलनमा छौँ।
एकजना प्रतिपक्ष उभिएको बेलामा पनि संसद अगाडि नबढाइयो सम्मान्यज्यू भनेर अहिले वर्तमान गृहमन्त्री जसले विधेयक ल्याउँदै हुनुहुन्छ उहाँले नै बोल्नुभयो कि त्यो उहाँको पक्षमा मात्र त्यो थियो तर्क र अरूको लागि त्यो तर्क लागू हुँदैन भनिदिनु पर्यो, हैन? कि त उहाँहरूको लागि यो मुद्दा नै होइन, यो मानव बेचबिखन र तस्करी, यो मानव तस्करी हैन, यो ह्युमन ट्राफिकिङ यो मुद्दा नै होइन, हामीलाई अर्को कामकाज महत्त्वपूर्ण छ, हामी यसरी नै बेचिरहन चाहन्छौँ सधैँ भनेर भन्नु पर्यो।
संसद अवरोध खोल्न भन्दै दुई बुँदे गरेको माओवादी केन्द्र पनि रक्षात्मक बनिसकेको छ। सहमति अमूर्त र अपुरो भएको भन्दै माओवादी भित्रैबाट विरोध चलिरहेका बेला माओवादी पनि पछिल्लो समय भन्न थालेको छ, सरकार संसद अवरोध खोल्न चाहन्न।
कांग्रेस एमाले सत्तामा छन्, जेसुकै गरून् भन्यो भने उनीहरू नगर्नेमा छन्। तपाईहरुले अहिलेको अवरोध चाहिँको कुरालाई हेर्नुभयो भने यो अवरोध रहिराखिदियो हुन्थ्यो भन्ने सरकारको नेतृत्व चाहन्छ, यो अवरोध नखुले हुन्थ्यो भन्ने चाहना छ।
संसदमा चलिरहेको विरोध, विवाद र तनावपछि सत्तारूढ दलमाथि समेत प्रश्न उब्जिएका छन्। लोकतन्त्र, संसदीय मान्यता र पद्धतिमा रहन सकेन कि भन्ने प्रश्नले घेरिँदाखेरि राजनीति यति बेला तरङ्गित बन्न पुगेको देखिन्छ। संसद अवरोध चलिरहँदा सत्तारूढ कंग्रेसले भने राजनीतिक सहकार्य र राजनीतिक विषयलाई कूटनीतिक ढंगले रासोपामाथि व्यङ्ग्य कस्न थालेको छ।
30 वर्षसम्म कांग्रेस र कम्युनिस्टहरूले कसरी सङ्घर्ष गरेछन्, कति गाह्रो हुँदो रहेछ राजनीति गर्ने। आधा घन्टा एक घन्टामा थाक्नेहरूले यति लामो राजनीति कसरी गर्लान् भन्ने विषय पनि प्रश्न पारेको छ। त्यसैले हामी कसैलाई टाढा राख्दैनौँ। हाम्रो नजिक टाढाको सम्बन्ध होइन, राजनीतिक सम्बन्ध हो। यो सम्बन्ध कायम रहन्छ।
सत्तापक्ष र प्रतिपक्षीको जुहारीका कारण बन्धक प्राय बन्न पुगेको संसद कंग्रेसको नियमपत्ति र रासोपा सांसदहरूको व्यवहार लोकतन्त्रको कसीमा राख्दा उपयुक्त देखिनन्। तर यसलाई समन्वय, नियन्त्रण, नियमन तथा कारबाही गर्ने ल्याकत राख्ने सभामुखमाथि समेत यति बेला कार्यक्षमताको गम्भीर प्रश्न उठाउन थालिएको छ। लोकतन्त्र र संसदीय प्रणालीमाथिकै उपहास हुने गरी संसद अघि बढ्न खोज्दा सभामुखले नैतिकताको कसीलाई बलियो पार्न नसक्ने, सत्तारूढ दलले सभामुखलाई उपयोग गरिरहने प्रवृत्तिले प्रश्न मात्रै जन्माएको छैन। यसले संसदीय प्रणाली, दलीय चरित्र र सुशासनका प्रश्न समेत गम्भीर समीक्षाको विषय बन्न पुगेको छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
भिजिट भिसा प्रकरणमा गृहमन्त्रीको राजीनामाको माग गर्दै लामो समय संसद अवरोध गर्दै आएको माओवादी केन्द्र एमालेसँग अमूर्त दुई बुँदे सहमतिमा चुकेपछि पार्टीभित्र र बाहिर चौतर्फी आलोचित छ। माओवादी अध्यक्ष पुष्पकमल दाहाल आफू मुलुकको समस्या रहेको बताउन छाड्दैनन्। तर पार्टी लचक बन्दै गर्दा उल्टै घेराबन्दीमा परेको आभास माओवादी नेताहरू लगायत प्रचण्ड स्वयंलाई समेत परेको छ। एक रिपोर्ट।
भिजिट भिजा प्रकरणमा गृहमन्त्री रमेश लेखकको संलग्नताको विषयलाई लिएर प्रमुख प्रतिपक्षी दल माओवादी केन्द्रले संसदमा केही समय रणाको मचायो। केपी ओली नेतृत्वको सरकारलाई असफल गराउने उद्देश्यले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले पनि माओवादीलाई साथ दियो। वर्तमान व्यवस्थाकै विरोधमा आन्दोलित राप्रपा यही मौकामा संसदमा पनि सरकारको विरोधमा माओवादीकै कित्तामा उभियो। आगामी आर्थिक वर्षको बजेट प्रस्तुतपछि बजेटमाथि छलफल हुनै नसक्ने अवस्था पनि रहँदा अख्तियार दुरुपयोग अनुसन्धान आयोग आक्रामक रूपमा उत्रियो। त्यही बेला माओवादी उपाध्यक्ष एवं पूर्व सभामुख अग्नि सापकोटा विरुद्धको जनयुद्धकालीन मुद्दा पनि अदालतले तानिदियो। यिनै विभिन्न कारणले भिजिट भिजा प्रकरणमा गृहमन्त्रीको राजीनामा माग्दै आएको माओवादी केन्द्र अन्य विपक्षी दलहरूलाई बेवास्ता गर्दै एमालेसँग दुई बुँदे अमूर्त सहमति गरी संसदको अवरोध हटाउन राजी बन्यो, जसको पार्टीभित्रैबाट नेतृत्वको आलोचना भइरहेको छ, जसको जवाफ दिन पनि प्रचण्डलाई मुस्किल परिरहेको छ। यता शान्ति प्रक्रियाको अधुरो कार्यहरू पनि पूरा हुने छाँट कहीँ कतै देखिएको छैन। मुलुकमा दलीय प्रतिस्पर्धाको नाममा एकले अर्कोलाई सेद्दाउने र ध्वंस गर्ने दिशातर्फ गइरहेको माओवादी केन्द्रका महासचिव देव गुरुङको चिन्ता छ।
राजसत्ताभित्रको कोर टिम कहाँ गयो त भन्दाखेरि चाहिँ सर्वसत्तावादमा चाहिँ फस्नु पुग्यो, विश्व आतङ्क मचाउने युद्ध सरदारवादमा फस्नु पुग्यो, सर्वसत्तावादमा फस्नु पुग्यो। त्यसैले त्यो सर्वसत्तावादी एकाधिकारवादी चाहिँ एक ध्रुववादी चाहिँ सर्वसत्तावादले के गर्यो त भन्दाखेरि चाहिँ कहीँ पनि शान्ति कायम गर्न नदिने, कहीँ पनि मेलमिलाप कायम गर्न नदिने, कहीँ पनि सहमति कायम गर्न नदिने, एकले अर्कोलाई शत्रुतापूर्ण ढङ्गले लैजाने, एकले अर्कोलाई विस्थापित गर्ने, एकले अर्कोलाई द्वन्द्वमा धकेल्ने चाहिँ यो दिशातर्फ गइरहेको चाहिँ छ।
पछिल्लो पटक भिजिट भिजा प्रकरणमा संसदमा सशक्त रूपमा उभिने प्रण गरेको माओवादीले अन्य विपक्षी दललाई लात हानेर संसदको अवरोध हटाउन अघि बढ्यो। माओवादीकै कारण सभामुख देवराज घिमिरे अन्य विपक्षी दलहरू रासोपा र राप्रपालाई निषेध गरेर संसद बैठक अघि बढाइरहेका छन्। अहिले सत्तापक्ष र विपक्षीहरू सबैको जसोपजस माओवादीकै थाप्लोमा परेको छ। त्यसैले आफू यति धेरै लचिलो बन्दा पनि घेराबन्दी परेको आवाज स्वयं प्रचण्डले गरेका छन्। आफूले संसदको अवरोध हटाउँदा सरकार नै अवरोध नहटे हुन्थ्यो भन्ने चाहेको उनको गुनासो छ।
यो सङ्घ प्रदेश र स्थानीय सरकारलाई प्रभावकारी र गुणात्मक बनाउनको निम्ति अपरिहार्य ऐन हो। काङ्ग्रेस एमाले सत्तामा छन्, जेसुकै गरून् भन्यो भने उनीहरू नगर्नेमा छन्। तपाईहरुले अहिलेको अवरोध चाहिँको कुरालाई हेर्नुभयो भने यो अवरोध रहिराखिदियो हुन्थ्यो भन्ने सरकारको नेतृत्व चाहन्छ, यो अवरोध नखुले हुन्थ्यो भन्ने चाहना छ। तपाईहरुले गहिरो गरी विचार गर्नु भएको छ, हेर्नु भएको छ त्यो प्रवृत्ति कस्तो छ भन्ने कुरा।
भिजिट भिजा प्रकरणमा गृहमन्त्री रमेश लेखकको राजीनामा दिनुपर्ने भन्दै रासोपा र राप्रपाले संसदमा विरोध गर्न छाडेका छैनन्। तर एक्कासी यो विषयमा युटर्न भएर अवरोध हटाएको माओवादी अध्यक्ष प्रचण्डलाई कार्यकर्ता र आम नागरिकको प्रश्न दिनै हम्मे हम्मे परिरहेको छ। त्यसैले उनी यति बेला संसदमा अड्किएको महत्त्वपूर्ण ऐन निर्माणको लागि आफ्नो जिम्मेवारी रहेको तर्क गरिरहेका छन्।
सङ्घीय निजामती ऐन, विद्यालय शिक्षा ऐन, नागरिकता सम्बन्धी ऐन अनि टिआरसी, यो शान्ति प्रक्रियासँग सम्बन्धित बाँकी काम टुङ्ग्याउनु पर्ने विषयहरूप्रति म जिम्मेवार भएर सोच्ने, यो परिवर्तनको वाहक पार्टी हुनुको नाताले, त्यसको प्रमुख नेतृत्व हुनुको नाताले मैले केही आधार बनाएर त्यो ऐन निर्माणलाई प्राथमिकता दिनुपर्ने, छानबिनको कुरालाई नछोडिकन यो जिम्मेवारी पुरा गर्नु थियो। मैले हाम्रो पार्टीले नै त्यो गर्नु पर्थ्यो, अरूले गरेर हुँदैन थियो। त्यसो भएर अध्ययन र छानबिनलाई गम्भीरतापूर्वक अगाडि बढाउने र 30 दिनभित्र छानबिन समिति बनाउने प्रतिबद्धता आएपछि हामीले ऐन बनाउने कुराको आवश्यकता बोध गरेर जुन व्याख्या मैले अघि गरि नै सकेँ, त्यो कारणले हामीले अब चाहिँ अगाडि जान उचित हुन्छ भन्ने ठान्यौँ।
माओवादी अध्यक्ष प्रचण्डले जस्तोसुकै तर्क गरे पनि यति बेला कुनै न कुनै रूपमा सत्तारूढ दलसँग लेनादेना गरेको आशंका आम नागरिकमा छ। आम नागरिकको आशंका मेटाउन नसकेका प्रचण्डले अन्तत आफ्नै सत्ता पक्ष जस्तो भएको भन्दै गोहीको आँसु चुहाउन थालेका छन्। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
भिजिट भिजा प्रकरणको विवाद मत्थर नभएपछि नेपाली कंग्रेसले आकस्मिक केन्द्रीय कार्य समितिको बैठक बोलाएको छ। असार 15 गतेका लागि केन्द्रीय समितिको बैठक तय गरेको कंग्रेसले संसदमा विपक्षी दलहरूको विरोध लगायतका कारण उत्पन्न समस्याबारे छलफल गर्न भन्दै अगाडि नै सारेर बुधबार नै आकस्मिक बैठक बोलाएको हो। असार 4 गते बुधबार बिहान 8:30 बजे पार्टी केन्द्रीय कार्यालय सानेपामा केन्द्रीय कार्य समितिको आकस्मिक बैठक बोलाइएको पार्टी कार्यालयका मुख्य सचिव कृष्ण प्रसाद पौडेलले जानकारी दिएका छन्। उक्त बैठकमा केन्द्रीय कार्य समितिका पदाधिकारी, सदस्य तथा आमन्त्रित सदस्यहरूलाई उपस्थितिका लागि अनुरोध गरिएको छ। भिजिट भिजा प्रकरणमा गृहमन्त्रीको राजीनामा माग्दै आएको प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्र उक्त मागबाट पछि हटेर सम्झौता गरे पनि अन्य विपक्षी दलहरू रासपा र राप्रपाले संसदमा विरोध जारी नै राखेका छन्। ती दुई दलले गृहमन्त्रीको राजीनामाको अडान नछाड्ने बताइरहेका छन्। संसदमा निरन्तरको अवरोधका कारण सभामुख देवराज घिमिरेले मंगलबारको बैठक स्थगित गरी बिहिबारका लागि बोलाएका छन्। भिजिट भिजा प्रकरण सहजै मत्थर हुने नदेखिएपछि कंग्रेसले गृहमन्त्री लेखकलाई सरकारबाट फिर्ता गर्ने चर्चा चलेको छ। भिजिट भिजा प्रकरणमा कंग्रेसभित्रै पनि एकमत नभएकाले सिंगो पार्टी नै सरकारबाट फिर्ता हुने चर्चा पनि राजनीतिक वृत्तमा चलेको छ। नेपाली कंग्रेसका महामन्त्री तथा प्रतिनिधि सभा सदस्य विश्वप्रकाश शर्माले लोकतान्त्रिक गणतन्त्रको पद्धतिबाट मात्रै समाज रूपान्तरणमा जान सकिने बताएका छन्। केही दिनदेखि गृह जिल्ला झापामा रहेका महामन्त्री शर्माले मंगलबार धुलाबारी क्याम्पसमा इन्जिनियरिङ संकाय उद्घाटन कार्यक्रममा बोल्दै लोकतान्त्रिक गणतन्त्र पद्धतिको बाटोबाट आज देशमा जनताको छोराछोरीले शीतल निवासमा राष्ट्रपति बन्ने दिन आएको बताएका हुन्। अहिले युवा पुस्तामा बारम्बार नेतृत्वमा रहिरहने शीर्ष नेतृत्वप्रति केही निराशा रहेको बताउँदै अब क्रमशः नेतृत्व फेरिँदै लैजानुपर्ने उनको भनाइ छ।
खास गरी युवा साथीहरूलाई चाहिँ आग्रह गर्न चाहन्छु, यो लोकतान्त्रिक गणतन्त्रको जे पद्धति छ यही पद्धतिको बाटोबाट हामीले समाजलाई रूपान्तरण गरेर जान सक्छौँ। केही अनुहारहरू निरन्तर दोहोरिरहेको कारणले प्रश्न उठे, गुनासो भए। त्यसमा हामी के कुरामा प्रश्न छौँ भने अब निश्चित समयपछि उहाँहरूले प्रक्रियागत हिसाबले बिदाई लिएर जानुहुन्छ।
स्थानीय क्षेत्रमा सामुदायिक क्याम्पस अन्तर्गत इन्जिनियरिङ अध्ययन गर्न पाउनु विद्यार्थीहरूको लागि राम्रो अवसर रहेको बताउँदै यसको भरपूर सदुपयोग गर्न आग्रह समेत विश्वप्रकाशले गरेका छन्। आफ्नो निर्वाचन क्षेत्रको विभिन्न कार्यक्रमहरूमा व्यस्त रहेका उनी अझै केही दिन झापा रहने जनाइएको छ। न्युजहरू अझै बाँकी छन्, पालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौँ। इजरायल इरानको युद्धले विश्व अर्थतन्त्रदेखि नेपालीको चुल्होसम्म असर पुर्याउन थालेको छ। तेलको मूल्य आकाशिँदै गएको छ। रेमिटेन्स सङ्कटको सङ्केत देखिन थालेको छ र हजारौं नेपाली श्रमिकको सुरक्षामा समेत गम्भीर प्रश्न उठेको छ। अन्तर्राष्ट्रिय शक्तिहरू मौन हुँदा युद्धविरामको सङ्केत पनि देखिएको छैन। एक रिपोर्ट।
जुन 13बाट सुरु भएको इजरायल इरान बीचको सैन्य झडप अब युद्धतर्फ उन्मुख भएको संकेत देखिएको छ। पाँचौं दिनसम्म आइपुग्दा युद्धको तीव्रता झनै बढ्दै गएको छ भने विश्वव्यापी रूपमा यसले गम्भीर प्रभाव पार्न थालेको छ। युद्धविरामका लागि पहल गरिएको भए पनि समाधानको बाटो सहज देखिँदैन। अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले भारत पाकिस्तान जस्तै इजरायल इरान बीचको तनावलाई शान्त पार्ने अपेक्षा व्यक्त गरे तापनि उनले इरानको आणविक हतियार कार्यक्रम स्थगन गर्ने शर्त अघि सारेका छन्। तर इरानलाई आणविक हतियार स्थगन गर्ने विषय सहज स्वीकार्य छैन। आणविक कार्यक्रम या भू-राजनीतिक रणनीति। इरानले सन् 2009 यता आणविक हतियार कार्यक्रम अघि बढाइरहेको आरोप लाग्दै आएको छ। यद्यपि इरानले कहिल्यै यसलाई खुला रूपमा स्वीकार नगरे पनि अस्वीकार पनि गरेको छैन। इजरायल भने यसै कार्यक्रमलाई युद्धको औपचारिक कारण बनाएर तेहरान धुरी भनिने इरान हेजबोल्लाह सिया गठबन्धन कमजोर पार्न चाहिरहेको विश्लेषकहरू बताउँछन्। सन् 2024 अप्रिल 1मा सिरियाको दमास्कस स्थित इरानी कन्सुलर अफिसमाथि इजरायली आक्रमणपछि स्थिति झन तनावपूर्ण बनेको थियो। त्यसको बदलामा इरानले अप्रिल 13मा तथा पछिल्लो पटक अक्टोबरमा सयौं मिसाइल प्रहार गर्दै प्रतिआक्रमण गर्यो। त्यसयता दुवै देशले आक्रमण जारी नै राखेका छन्। विश्वमा प्रभाव, तेल मूल्यको ह्वात्तै वृद्धि। इजरायल इरान युद्धको असरले कच्चा तेलको मूल्य अन्तर्राष्ट्रिय बजारमा 10 अमेरिकी डलरसम्मले वृद्धि भएको छ। युद्ध सुरु भए यता तेलको मूल्य 74 डलरबाट बढेर 78 डलरसम्म पुगेको छ। विशेषज्ञहरूका अनुसार यदि युद्ध चर्किरह्यो भने इरानबाट तेल आपूर्ति ठप्प हुने खतरा छ। यसर्थ मूल्य अझै आकाशिन सक्छ। अझ नेपाल जस्ता आयात निर्भर राष्ट्रका लागि यो स्थिति अत्यन्त गम्भीर बन्नेछ। पेट्रोलियम वस्तुमा निर्भरता उच्च रहेको नेपालमा तेलको मूल्य वृद्धिले यातायात, निर्माण र खाद्यान्न सबै क्षेत्रमा महँगी बढाउने संकेत देखिन्छ। वैदेशिक रोजगार र रेमिट्यान्समा ठूलो जोखिम। पश्चिम एसियाका खाडी राष्ट्रहरू UAE, Saudi Arab, Qatar, Oman, Bahrain, Kuwait र जोर्डनमा लाखौं नेपाली श्रमिक कार्यरत छन्। यी राष्ट्रहरूमा युद्धको असर पर्ने हो भने नेपाली श्रमिकको रोजगारी, सुरक्षा र रेमिट्यान्समा प्रत्यक्ष प्रभाव पर्न सक्छ। नेपाल राष्ट्र बैंकका अनुसार गत वर्ष मात्रै 14.5 खर्ब रुपैयाँ बराबरको रेमिट्यान्स भित्रिएको थियो। यसमा खाडी मुलुकको ठूलो भूमिका छ।
यो युद्ध लम्बिए नेपालीको चुलोमै असर पर्ने विश्लेषकहरू बताउँछन्। नेपालका लागि डरलाग्दो सन्देश। गत वर्ष हमास इजरायल द्वन्द्वमा 10 नेपाली विद्यार्थीले ज्यान गुमाएका थिए। हमास विद्रोहीबाट कब्जामा परेका कञ्चनपुरका विपिन जोशीको अवस्था अझै पनि अज्ञात छ। अहिले इजरायल र इरान बीचको सिधा युद्ध पश्चिम एसियाका अन्य राष्ट्रहरूमा पनि फैलिने सम्भावना उच्च रहेकोले त्यहाँ कार्यरत नेपालीहरूको सुरक्षा प्रमुख चुनौती बनेको छ। अर्कोतर्फ इरान इजरायल युद्ध कुनै क्षेत्रीय झडप मात्र नभई विश्वव्यापी प्रभाव पार्ने प्रकारको छ। तेल, रेमिट्यान्स, आपूर्ति श्रृङ्खला र रोजगारी यी सबै क्षेत्रमा नेपालले झन गम्भीर असर झेल्नुपर्ने अवस्था आउन सक्छ। दुवै पक्ष युद्धविराममा इच्छुक नदेखिएको र अन्तर्राष्ट्रिय कूटनीतिक प्रयासहरू कमजोर देखिएका बेला यो सङ्कट झनै गहिरिँदै जानेतर्फ पनि चिन्ता व्यक्त भइरहेको छ। यता नेपाल सरकार र सम्बन्धित निकायले यो सङ्कटलाई उच्च प्राथमिकतामा राखी पूर्व तयारी एवं सूचना व्यवस्थापनमा सक्रिय भूमिका खेल्नु आवश्यक छ। न्यूज 24 टेलिभिजनका लागि अन्तर्राष्ट्रिय समाचार एजेन्सीहरूको सहयोगमा टिभी जर्नलिस्ट एलिसा अर्यालको रिपोर्ट।
सरकारले पछिल्लो केही दिन यता मध्यपूर्वमा तनाव बढ्दै गएपछि उक्त क्षेत्रमा कार्यरत नेपाली कामदार तथा नागरिकहरूलाई सुरक्षित राख्ने कार्ययोजना बनाएको छ। मंगलबार श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका सचिव डाक्टर कृष्णहरि पुष्करको अध्यक्षतामा बसेको प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, गृह, परराष्ट्र, पर्यटन, कानून तथा निजी क्षेत्रका सरकारवालाको आपतकालीन बैठकले यस्तो योजना बनाएको हो। इरान र इजरायल बीचको युद्ध चर्किँदै गएपछि मध्यपूर्वमा रहेका नेपालीको सुरक्षाका लागि सरकारले योजना बनाएको हो। मन्त्रालयका सचिव पुष्करले विदेशमा रहेका नेपाली नागरिकहरूको सुरक्षालाई लिएर सरकारले बहुआयामिक तयारी गरिरहेको बताए। उनले सरकार, निजी क्षेत्र, NRN तथा अन्तर्राष्ट्रिय साझेदारहरूको समन्वयमा सम्भावित सङ्कट व्यवस्थापनका लागि प्रोएक्टिभ पूर्व तयारी सहित कदम चालिएको जानकारी दिएका छन्। आफ्नो तर्फबाट गर्नुपर्ने पहल कदमीको लागि परराष्ट्र, गृह र प्रधानमन्त्री कार्यालयलाई अनुरोध गरेको उनले बताएका छन्। नेपाल आउन चाहनेहरूका लागि सहजीकरण गर्नेदेखि छिमेकी मुलुक हुँदै आउनुपर्ने वातावरण सिर्जना भएको अवस्थामा भिजा सहजीकरणका लागि अनुरोध गरेको पनि पुष्करले जानकारी दिएका छन्।
जुनसुकै चुनौती आए पनि नेपाली नागरिकहरूलाई पूर्ण सुरक्षाको प्रतिभूति दिने र उहाँहरूलाई आउन चाहनुहुन्छ भने आउनको लागि सहजीकरण गर्ने र त्यति मात्रै होइन, यदि उहाँहरूलाई अप्ठ्यारो परेको अवस्था छ भने छिमेकी मुलुकहरूबाट पनि आउनुपर्नेछ ट्रान्जिट भने त्यसको भिसा सहजीकरण लगायतका कुराहरूको लागि पनि हामी अनुरोध गरेका अवस्थाहरू छन्।
पछिल्लो समय मध्यपूर्वमा बढ्दै गएको तनावका कारण सो क्षेत्रमा रहेका नेपालीहरू प्रभावित भएका छन्। सरकारी तथ्याङ्क अनुसार इजरायलमा 5000देखि 7000सम्म नेपालीहरू रहेका छन् भने इरानमा पनि दर्जन बढी नेपाली रहेको अनुमान गरिएको छ। सदियौंदेखि नदीसँग गाँसिएको जीवनशैली अपनाउँदै आएको माझी समुदायको पेसा सङ्कटमा परेको छ। सिन्धुपाल्चोक जिल्लाको नदी किनारमा बस्ने र मुख्य रूपमा माछा मार्ने पेसामा निर्भर यो समुदायलाई जीविकोपार्जनको समस्या देखिएको हो। बढ्दो क्रसर उद्योगका कारण माझी समुदायको पेसा नै यति बेला सङ्कटमा परेको हो। एक रिपोर्ट।
63 वर्षका पदमबहादुर माझी 8 वर्षको उमेरदेखि इन्द्रावती खोलामै माछा मारेर जीवनयापन गर्दै आएका छन्। पहिले जहाँ जाल फाल्यो माछा आफै जालमा पर्दथे। दिनको 4 किलोसम्म माछा बेच्ने माझीलाई अहिले दिनभर खोला किनारमा डुलेर जाल हाले पनि माछा पर्न मुस्किल छ। पहिले माछा हुने भाउ नपाउने, तर अहिले भाउ पाउने तर माछा नपाउने समस्या। खोलामा 100 छप्का हान्दा एउटा दुईटा मात्रै माछा पर्ने गरेको उनीहरू बताउँछन्।
म पहिले नि माछा मार्न आउँथेँ, जालभरि माछा आउँथ्यो, अहिले माछै आउँदैन। अहिले मसिना कहिलेकाहीँ एक दुई छप्का भेट्ला, नत्र माछा पाउँदैन। पहिले पहिले ठुल्ठुलो माछा जालभरि आउँथ्यो, अब अहिले 100 छप्का हान्दा नि एउटा दुइटा लाग्छ। ऊ बेलामा 12 रुपियाँ माछा, 12 रुपियाँ पाउ, अहिले अब 250 रुपियाँ पाउ।
माछा पाइन्थ्यो भनेदेखि अब माछा मारेर भए नि जीविका आर्जन गर्थे होला, बस्थे होला नि यतैतिर। माछा अहिले माछाको मूल्य पनि धेरै छ, माछा बेचेर भए पनि जे होस् एक छाक खाना र लाउन पुर्याउँथे होला।
विगतमा खोलामा माछा हुनुको कारण भनेकै माछा बस्ने कुर हुन्थ्यो। स्थानीय माझी समुदायले समेत माछा बस्ने कुरको संरक्षण गर्दथे। अहिले काभ्रेको दोलालघाटदेखि माथि र मेलम्ची तल मात्र 2 दर्जन बढी क्रसर उद्योग छन्। ती क्रसरहरूले नदीजन्य कच्चा पदार्थ उत्खनन गर्दा दैनिक जसो खोलाको धार परिवर्तन भइरहन्छ। माछा बस्ने कुरलाई क्रसरले गिटेर बालुवा बनाएर नासेका छन्। इन्द्रावती खोलामा क्रसर सञ्चालनमा नआउँदाको समयमा पानी बिस्तारै बग्ने र जम्ने तोला नै माछाका लागि चरीचरणका क्षेत्र थिए। माछालाई चाहिने लेउ झ्याउ आफै उत्पादन हुन्थ्यो। तर यहाँ सञ्चालनमा रहेको क्रसर उद्योगहरूले पर्यावरणको ख्यालै नगरी अवैधानिक रूपमा यस्ता संरचना विनाश गरेका छन्। यसकै परिणाम स्वरूप खोलामा र माछामा आश्रित भएर गुजारा चलाउने माझी परिवार गाउँबाट नै विस्थापित हुन थालेका छन्।
अहिले त्यस्तो चिजहरू छैन, जसले गर्दा बगरा खोलामा इन्द्रावतीमा माछा नै छैन अहिले। र माछा नभइसके पछाडि जो पहिला माछा मारेर आफ्नो जीविकोपार्जन गर्ने मान्छेहरू, माझीहरू धेरै थिए त्यस्तो, जुन खोलामा नै आश्रित, माछामा नै आश्रित, आफ्नो जिन्दगी आफ्नो दैनिक गुजारा नै माछा मारेर चलाउने केही घरहरू थियो। अहिले यो 1-2 वर्ष अगाडि पनि त्यस्ता घरहरू जसले आफ्नो आम्दानीको स्रोत नै माछा मार्ने र आफ्नो पेसा नै माछा मार्ने बनाएको थियो, त्यस्तो मान्छेहरू अहिले इन्द्रावतीमा माछा नभइसके पछाडि विस्थापित नै भएको छ।
बोट गाउँमा मात्रै माछा मारेर जीविका चलाउने चार परिवार त गाउँ नै छाडेर गइसके। केही युवाहरू वैदेशिक रोजगारीतिर लागेका छन्। बुढापाकाहरू भने लुकीछिपी बालुवा निकालेर गुजारा चलाइरहेका छन्। इन्द्रावती खोलामा 24 घण्टा क्रसर चल्दा पानी सधैँ धमिलो नै हुने गर्छ। धमिलो पानीमा माछा सर्केर तलबाट माथि आउन नसक्ने माझीहरू बताउँछन्। माछा मारेर माछा बेचेर गुजारा गर्नेहरू अहिले आफैलाई तरकारी खान पनि खोलामा माछा पाउन छाडेको बताउँछन्। विगतमा ढुङ्गामुनि लुकेका माछालाई द्वाली र थकौली खेलेर जालमा पार्दा कम्मरमा बाँध्ने फुर्लुङ भरिन्थ्यो। पुर्खौलीदेखि नदीमा रमाउने र नदीलाई पूजा गर्ने यहाँका माझीहरू खोलामा पाइने थरी थरीका माछाका परिकार सम्झने गर्छन्।
पहिला देले मिठो हुन्थ्यो नि त, देले माछा भनेको पहेँलो रातो हुन्थ्यो नि त। काँडे काभ्रे चाले फकेटा त्यस्तै पाउँथ्यो नि। अहिले त भेट्दैन अनि त्यही त हो। मिठो मिठो माछा भेट्थ्यो नि त पहिला पहिला त। अहिले त माछै छैन, खोलामा माछै छैन। ठाउँ ठाउँ कसार चल्ने, उ गर्ने, खादल पार्ने, खोला एउटै जम्मा पार्ने, कहाँ थुन्न जानु र माछा पाउनु अब त।
पहिले पहिले त माछै बेचेर नि यसो खाइखर्ची हुन्थ्यो अरे, अहिले त आफूलाई खान त पाउँदैन। अनि के काम उही कसारको खादलो खुदलो छ नि त, खोला एउटै पारिदिन्छ, कहिले उता एकै ठाउँ पारिदिन्छ, अनि कहाँ माछा भेट्नु।
माछा मार्नका लागि नदी वारपार गर्ने डुङ्गादेखि माछा मार्ने रैथाने प्रविधिहरू दिन्द्री, खोगा, ढडिया अहिले घर घरमा थन्किएका छन्। सरकार र स्थानीय तहले विकास र आन्तरिक आम्दानीको नाममा वातावरणीय सन्तुलन बिर्सिँदा परम्परागत पेसा र संस्कृति जोखिममा परिरहेका छन्। सिन्धुपाल्चोकका माझी समुदायले भोगिरहेको यो समस्या केवल स्थानीय मुद्दा मात्र नभएर यो देशको सांस्कृतिक र पर्यावरणीय पहिचानसँग जोडिएको विषय हो। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट दीपक खत्री, सिन्धुपाल्चोक।
शिक्षा व्यक्तिलाई ज्ञान, सिप र योग्यतामा समृद्ध बनाउने महत्त्वपूर्ण साधन हो, जसले रोजगारका अवसरहरू सिर्जना गर्छ। तर नेपालमा शिक्षाले रोजगारीसँग जोड्न सकेको छैन। सार्वजनिक विद्यालयहरूको स्तर सुधार नहुनु र विश्वविद्यालयहरूले विद्यार्थीको मार्केटिङ गर्न नसक्दा ब्रेन ड्रेनको समस्या जटिल बनिरहेको छ। वैदेशिक रोजगारीको बढ्दो गम्भीरतालाई घटाउन स्वदेशमै पर्याप्त रोजगारका अवसरहरू सिर्जना गर्नु दीर्घकालीन रूपमा महत्त्वपूर्ण देखिन्छ। एक रिपोर्ट.
नेपालमा शिक्षा र रोजगारको अवस्था चुनौतीपूर्ण र परिवर्तनशील छ। विगतका वर्षहरूमा शिक्षा क्षेत्रमा केही प्रगति भए पनि गुणस्तरीय शिक्षाको पहुँच अझै सबैका लागि समान रूपमा उपलब्ध छैन। ग्रामीण क्षेत्रमा शिक्षाको अभाव र सहरी क्षेत्रमा शिक्षाको असमान वितरणले अवसरमा विभाजित निम्ति आएको छ। सार्वजनिक विद्यालयहरूको गुणस्तर सुधार गर्नुपर्ने आवश्यकता छ भने निजी विद्यालयहरू प्राय महँगो शुल्क लिने हुँदा सबैलाई उपलब्ध छैन। उच्च शिक्षाका लागि नेपालमा सीमित स्रोत र अवसर हुँदा धेरै विद्यार्थीहरूले विदेशमा पढ्न जाने विकल्प रोजिरहेका छन्। देशभित्रको विश्वविद्यालय शिक्षामा पनि पाठ्यक्रम र रोजगारी बजारबीच मेल नहुँदा धेरै युवा बेरोजगारीको समस्यामा छन्। विश्वविद्यालय शिक्षामा प्राप्त हुने सिप र ज्ञानले आधुनिक रोजगार बजारको मागलाई पूरा गर्न नसक्दा स्नातक गरेपछि पनि धेरै विद्यार्थीहरूले रोजगारी पाउन कठिनाई भइरहेको छ। विश्वविद्यालयहरूले पाठ्यक्रमलाई रोजगार बजारको मागसँग अनुरूप बनाएर व्यावहारिक र सिपमूलक शिक्षा प्रदान गर्न नसकेको भन्दै आलोचना हुने गरेको छ। विश्वविद्यालयले उद्यमशीलता र स्टार्टअपमा जोड दिएर विद्यार्थीहरूलाई आत्मनिर्भर र स्वरोजगारतर्फ उन्मुख गराउन शिक्षाका जानकारहरूले जोड दिने गरेका छन्। रोजगारीको क्षेत्र कृषि प्रधान अर्थतन्त्र भएको नेपालमा रोजगारका अवसरहरू सीमित छन्। औद्योगिक र व्यावसायिक क्षेत्रमा तीव्र विकास नहुँदा स्वरोजगार र उद्यमशीलतामा ध्यान दिनुपर्ने आवश्यकता छ। विदेशमा रोजगारीका अवसर खोज्ने युवाहरूको संख्या बढ्दै जाँदा देशमा ब्रेन ड्रेनको समस्या जटिल बन्दै गएको छ। नेपालमा रोजगारीको सृजनाका लागि गुणस्तरीय शिक्षा, व्यावसायिक सिपको विकास र उद्यमशीलतामा लगानी अपरिहार्य देखिन्छ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट एलिसा अर्याल, काठमाडौँ।
कार्यक्रम स्वदेशमै शिक्षा।
Powered by Golden Gate International College, Pattisputali, Kathmandu. Sponsored by Herald International College, LRI School, Lead the World LRI Way, Kalanki, Kathmandu. Takshashila Academy, Samakhusi, Kathmandu. Newton International College, Jorpati, Kathmandu.
अब बिजनेस न्युज।
24 बिजनेसका साथमा गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था इपानका अध्यक्ष गणेश कार्कीले नेपालका ऊर्जा उत्पादक निजी क्षेत्रलाई सिध्याउने हिसाबले सरकार अघि बढेको आरोप लगाएका छन्। मंगलबार काठमाडौँमा पत्रकार सम्मेलन गरी इपानले निजी क्षेत्रलाई पनि सिध्याउने र नेपालको ऊर्जा क्षेत्रलाई सधैँका लागि ध्वस्त पार्ने गरी सरकारले विद्युतको क्षेत्रमा बजेट ल्याएको आरोप लगाएको हो। इपान अध्यक्ष कार्कीले बजेटले खपतको कुरालाई नसमेटेको र बिक्री गर्ने कुरालाई पनि नछोएको बताएका छन्। यसले सरकार बिजुली बढी भयो र अब पुग्यो भन्ने दिशातर्फ गइरहेको उनको भनाइ छ। भविष्यमा बिजुली बेच्दा नेपालले नै उत्पादन गरेर बेच्ने नभई ठूला भारतीय कम्पनीहरू ल्याएर आफूलाई चाहिने उत्पादन गरेर लैजाने परिस्थिति देखिएको उनले बताएका छन्। आजको दिनमा पीपीए रोक्दा 10,000 मेगावाट दिन नसकिने उनको भनाइ छ।
यदि सरकारले खुल्ला छोड्या भए त 50,000 मेगावाट हुन्थ्यो होला। त्यसैले गर्दाखेरि सरकारले एउटा कोठाभित्र बोलाएर हामीलाई ढोका लगाइदियो, अब कहीँ जाने बाटो बनाएन। अब ढोका फोरेर निस्किनु पर्ने हो कि झ्याल फोरेर निस्किनु पर्ने खालको वातावरण बनाइदिएको छ अहिले।
अध्यक्ष कार्कीले सरकारले बारम्बार निजी क्षेत्रलाई विद्युत व्यापारमा पनि सँगै अघि बढाइनेछ भन्ने गरे पनि व्यवहार त पुष्टि हुन नसकेको जिकिर गरेका छन्। न्युजहरू अझै बाँकी नै छन्। अब पालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज। एमेच्योर राहुल विश्वकर्मा र प्रोफेसनल गोल्फर सुभाष तामाङले जारी सूर्य नेपाल प्रिमियर गोल्फ च्याम्पियनसिपमा मंगलबार संयुक्त रूपमा अग्रता बनाएका छन्। पार 72को गोकर्ण गोल्फ कोर्समा भएको दोस्रो दिनको खेल सकिँदा एमेच्योर गोल्फर राहुल र प्रो गोल्फर सुभाषले समान 10 अन्डर 137 स्कोर गर्दै अग्रता लिएका हुन्। यी दुई युवा गोल्फर सद्भाव आचार्य भन्दा दुई स्ट्रोकले अगाडि छन्। Premier golf Surya Nepal golf tour 2024 पछि सिजनको अन्तिम प्रतियोगिता हो। अघिल्लो दिन अग्रता लिएका रवि खड्काले दोस्रो दिन राम्रो प्रदर्शन गर्न सकेनन्। राहुलले 7 अन्डर 65को शानदार प्रदर्शन गरे। सुभाषले 6 अन्डर 66को स्कोर गर्दै शीर्षता कायम गरेका हुन्। नेपाल नम्बर 1 एमेच्योर गोल्फर सद्भावले दिनकै उत्कृष्ट प्रदर्शन गरे पनि शीर्षता भेटाउन सकेनन्। सद्भावले 8 अन्डर 64को स्कोरसहित दोस्रो दिनको खेल पूरा गरे, तर समग्रमा उनी 8 अन्डर 136 सहित तेस्रो स्थानमा उक्ले। निरज तामाङ चौथो स्थानमा छन् भने भुटानका एमेच्योर खेलाडी निमदोर्जी तामाङले पाँचौं स्थानमा स्थान ओगटेका छन्। एमेच्योर वाङचेन ढोनचुप समग्रमा 5 अन्डर 139 सहित छैठौं स्थानमा उक्लिए भने दिनेश प्रजापति र भुवन नगरकोटी संयुक्त रूपमा सातौं स्थानमा रहेका छन्। नेपाल प्रोफेसनल गोल्फर्स एसोसिएसनद्वारा आयोजित प्रिमियर गोल्फको विजेताले ट्रफीसहित 3 लाख, दोस्रो हुने खेलाडीले 1,85,000, तेस्रोले 1,25,000, चौथोले 1,05,000 र पाँचौं हुनेले 92,000 रुपैयाँ पुरस्कार पाउनेछन्। शीर्ष 21 भित्र रहने गोल्फर पुरस्कार प्राप्त गर्नेछन्।
अब वेदर अपडेट।
वेदर न्युजका साथ।
अब न्युज 8 को अन्त्यमा पुनः हेडलाइन्स। भिजिट भिजा प्रकरण विवादपछि संसद बैठक बिहिबारसम्मका लागि स्थगित। रासोपाको निलो स्कार्फले संसदीय मान्यतामाथि प्रश्न भन्दै सत्तापक्ष क्रुद्ध, सभामुखमाथि समेत गम्भीर प्रश्न।
तपाईहरुले अहिलेको अवरुद्ध चाहिँको कुरालाई हेर्नु यो अवरोध रहिराखिदियो हुन्थ्यो भन्ने सरकारको नेतृत्व चाहन्छ।
भिजिट भिजा प्रकरणमा दुई बुँदे सहमतिपछि माओवादी राजनीतिक रूपमा रक्षात्मक। सदन खुलाएपछि के गर्ने भन्ने अन्यलता बढ्दै अवरोध सरकारले नै हटाउन नचाहेको प्रचण्डको आरोप।
कोही पनि सहमति कायम गर्न नदिने, एक पूर्ण ढङ्गले लैजाने, एक अर्कोलाई विस्थापित गर्ने, एक अर्कोलाई द्वन्द्वमा धकेल्ने चाहिँ।
राजनीतिक घटनाक्रममा फेरबदलको संकेतसहित कंग्रेसले बोलायो आकस्मिक केन्द्रीय कार्य समितिको बैठक। बैठक बुधबार बिहान बस्ने, गृहमन्त्री फिर्तादेखि सरकार ढल्ने हल्ला चर्चामा। मध्यपूर्वमा तनाव बढेपछि सरकारले बनायो नेपाली नागरिकको सुरक्षादेखि उद्धारको कार्ययोजना। नेपालीको सुरक्षामा बहुआयामिक तयारी, युद्धको प्रत्यक्ष प्रभावमा नेपाल पर्ने निश्चित। र ऊर्जा क्षेत्रलाई सिध्याउने गरी सरकारले बजेट ल्याएको भन्दै इपानको चर्को विरोध। निजी क्षेत्रले उत्पादन गरेको विद्युत खरिद बिक्री अन्यल पारेको आरोप, पिपिए रोकेकोमा पनि असन्तुष्टि।
ढोका लगाइदियो, कहीँ जाने बाटो बनाएन। अब ढोका फोरेर निस्किनु पर्ने हो कि झ्याल फोरेर निस्किनु पर्ने खालको।
न्यूज 8 अहिलेलाई यति नै। ताली र गालीका लागि हामीले सोधेको प्रश्नको अन्तिम नतिजा यसपछि प्रसारण हुने कार्यक्रम सिधा कुरा जनतासँगमा हेर्न नभुल्नुहोला।
थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, एक्स र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर, इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ।
नमस्ते।
नमस्ते।